पठाओले जुराएको हाम्रो भेट अन्तिमसम्म सुनेर साथ दिनुहोला र तपाईलाई कस्तो लाग्छ यो कथा प्रतिक्रिया पनि दिन नभुल्नुहोला है त। कथा सुरुवात हुन्छ यहाँबाट। थोरै हल्का पानी परिरहेकोले कलङ्की बस स्टेसननिर केही छिन बाइक रोकेर आराम गरिरहेको थिएँ। त्यही बेला एकजना महिलाको सुमधुर आवाज आयो, दाइ पठाओ हो, मलाई लगिदिनुहोस् न। म केही बोल्नै भ्याएन, हत्तन पत्त बाइकमा चढ्नुभयो अनि भन्नुभयो, बाटो मलाई थाहा छ, अलिक हतार छ, पानी पनि पर्न लागिसक्यो, अलिक छिटो जाउँ, छोटो बाटो मैले देखाएको छु, केही बढी नै दिन्छु, अलिक चाँडो जानु छ। त्यस्तै कुराले केही सोध्ने र बोल्ने मौका नै पाइनँ। तर बोली भने यदा कदा सुने जस्तो लाग्थ्यो। बाइक स्टार्ट गरे अनि उनले भने बमोजिम नै हिँड्दै गए। सिमसिम पानी परिरहेको थियो। बाइकको लुकिङ ग्लासमा उनीलाई छर्लङ्गै देखिन्थ्यो। त्यही बाटुलो अनुहार, नसालु नयन अनि पिपल पाते ओठ, जसलाई मैले स्पष्टसँग चिनिसकेँ। उनी त्यही साधना थिए जोसँग कक्षा 1 देखि 10 सम्म सँगै पढेका थियौँ। जुन बेला सँगै पढ्थ्यौँ त्यो बेला घरबाट लिएर आएको खाजा समेत बाँडेर खाने गर्थ्यौँ। स्कुल आउने जानेदेखि हरेक क्रियाकलाप सँगै हुन्थ्यो। उनी पहिलेदेखि नै अलिक हक्की स्वभावकी थिइन्, मनमा लागेको सबै बोलिहाल्ने। अझै गएको रहेनछ त्यो बानी। त्यही भएर त होला बाइकमा चढेर मलाई केही बोल्ने मौका नै दिइनन्। जुन दिन एसएलसी दियौँ त्यसको 2 दिन पछिबाट उनीसँग भेटघाट हुन छोडेको हाम्रो। उनी धनी बाउकी छोरी, म भने गरिब बाउको छोरो। त्यसैले उसलाई सहर पढाउन पठाए भने म गाउँमा नै रहेँ। यस्तै सोच्दै उनलाई लुकिङ ग्लासमा हेर्दै बाइक चलाउँदै केही सोध्ने निधो गरेँ। सिस्टर, तपाईँ कहाँ बस्नुहुन्छ? तपाईँ के गर्नुहुन्छ अनि बच्चा बच्ची कति छन्? मेरो प्रश्न भुइँमा खस्न नपाउँदै उनको छिटो बोलिहाल्ने बानी भन्न लागिन्। टोखातिर बस्छु, सानोतिनो काम छ, जसोतसो दैनिकी चल्या छ, 3 छोरी छन्, तिनीहरूलाई राम्रो बनाउन सके हुन्थ्यो। बाउ भनाउँदा सौता लिएर हिँड्यो। मेरो कर्म त फुटेको कर्म। गाउँमा 1 देखि 10 सम्म पढ्दा यति धेरै माया गर्ने साथी थियो, जसलाई आजसम्म भुल्न सकेकी छैन। न त भेट्न पाएको छु, न त बोल्न नै। बाबाले सहरमा पढाएर छोरीले सुख पाउँछ भनेर सहरियासँग बिहे गरिदिनु भयो। जति बेला बिहेको कुरा चल्यो त्यति बेला पनि कति कोसिस गरेर उसलाई भेट्न, जति गरे पनि उसलाई भेट्न नसकेपछि बाध्यता भएर बाबाले भनेको केटासँग बिहे गरे। तर कहिल्यै सुख र खुसी दिएनन्। गाउँ गाउँ नै रहेछ। गाउँमा भएका मान्छेको धन नभए पनि मन ठुलो हुने। यो सहरमा त छ्या। यस्तै यस्तै परर बोल्दै उनको गन्तव्यमा पुगिएछ। यहीँ हो दाई, रोकिदिनुस् भन्दै पैसा दिन थालिन्। मैले भने, म नि यतै आउँदै थिएँ, रुट एउटै परेकोले पैसा पर्दैन भने। अनि हस् thank you भन्दै आफ्नो घरतिर लागिन्। न त म पठाओ राइडर नै थिएँ, म त पानी परेकोले ओत लागेको मात्र, सायद पठाओको भिडमा पठाओ जस्तै लाग्यो होला उनलाई। म रेनकोट र हेलमेट सहित भएर उनले चिन्न सकिनन्। मैले भने प्रष्ट चिने।
हस् thank you भनेर उनी केही बनावटी मुस्कानसहित उनी आफ्नो घरतिर लागिन्। त्यो बेला स्कुल पढ्दादेखि नै त्यो डोलो नाडीमा साधना प्लस लेखिएको अझै मेटिएको रहेनछ। साह्रै मन काटियो। म पनि त बेसरी माया गर्ने मान्छे उनीलाई, त्यसैले उनले भनेको त्यो सबै कुराले मन बेसरी पोलिसकेको थियो। किनकि चाहँदा चाहँदै समय र परिस्थितिले गर्दा टाढिएका हामी। उनीले गेट खोल्दै लाग्दा मेरो मुखबाट साधनाजी एकैछिन रोक्नुहोस् त यति भन्न भ्याएको थिएँ। सायद लामो समयपछि सुनेको भएर उनले मेरो आवाज भुलिसकेकी थिइन् होली, तर उनीको नाम बोलाएरै सम्बोधन गरेकोले उनी केही छिन अलमल्ल परे झैँ गरी रोकिएर हजुर दाई मलाई बोलाउनु भएको भनी प्रश्न गरिन्। मैले भने, हो हजुरलाई नै बोलाएको, हजुरको नाम साधना होइन र? उनले भने, हो, हजुरलाई कसरी थाहा भयो? मैले त अफलाइन आएकी थिएँ, अनलाइन पनि होइन। केही छिन अलिक असजिलो माने झैँ गरिन्। मैले भने थोरै मुस्कुराएर, तपाईँको हातमा साधना प्लस लेखिएको रहेछ नि, त्यही भएर थाहा पाएको भनेर बनावटी जवाफ दिए। उनी रोकिएपछि केही छिनको भलाकुसारीपछि मैले भने उनीसँग उनको फोन नम्बर माग्ने निधो गरेँ। अनि तर के भनेर माग्ने, त्यसैले फेरि उनीलाई नम्बर माग्नको लागि केही बनावटी प्रश्न गर्नतिर लागे। उनी त्यही त हो बोलिरहने बानी, मैले सोधेको प्रश्नको जवाफ यसरी दिइन्, तपाईँ सधैँ यही बाटो हिँड्नुहुन्छ? मैले भने। उनले भनिन्, हजुर मेरो जब नै त्यहीँ छ, शनिबार बाहेक सधैँ आउने जाने त गर्नै पर्यो क्यारे, हाँस्दै भनिन्। मैले भने, ए त्यसो भए दिनहुँ रातको समय म नै लिएर आइदिन्छु नि साधनाजी, किनकि म पनि यतै आउने रुट पर्दछ। उनले भने केही अप्ठ्यारो माने झैँ गरी, भइहाल्छ नि, मलाई नि झनै सजिलो, पैसा पनि दिनु नपर्ने, घर पनि आउन पाइने। मैले भने, हुन त हो नि है, हुन्छ त्यसै गरौँ, तर सधैँ मलाई नै कुर्नुहुन्न होला फेरि, मैले भने। उनले भने, म त कुर्छु नि जिस्किएर, हजुर पो आउनुहुन्छ कि नै? मैले भने, म त आउने रुट नै यही हो, आइहाल्छु नि, तपाईँ चाहिँ पर्खिनु पर्यो। यस्तै यस्तै भलाकुसारीका साथ उनीसँग उनको पर्सनल मोबाइल नम्बर माग्न सफल भए। अनि उनी घरको गेट खोलेर घरभित्र लागिन्। म भने उनको मोबाइल नम्बरमा प्यारी साधना नाम सेभ गर्दै पानी रहेको रेनकोट खोली आफ्नो रुमतिर लागे। बाटोमा जाँदै गर्दा धेरै कुरा मनमा उब्जिए। त्यो साधना आज यी अवस्थामा कसरी? आफैले आफैलाई प्रश्न गरे, कतै उत्तर पाउन सकिन्न। त्यो शरीर आज यस्तो अवस्थामा, त्यो मिठो हाँसो सहितको अनुहार आज मलिन र बनावटी हाँसोमा, अनि त्यो खुसी जिन्दगी आज यो अवस्थामा। उनीको तीनवटी छोरी, मेरा एक छोरा एक छोरी। उनीको त्यो अवस्था देख्दा मन भक्कानिए अनि अरूकै भागमा परेर पनि भाग हराएकी मान्छे, म अरूकै भागमा परिसकेको मान्छे, त्यो अवस्थामा किन भेट गराएको होला भगवानले पनि। यस्तै यस्तै कुरा मनमा खेलाउँदै आफ्नो रुमसम्म पुगे।